यसरी बालेन मुर्दाबाद भन्ने हो? के गरेको छ बालेनले?
ओहो।
यत्रो यत्रो मन्त्रीले नगरेको काम यत्रो अहिले आएर एउटा बालेन शाहले गरे, उसलाई त सबैले भेरी गुड भन्नुपर्ने ठाउँमा यो मूर्ख होइन, मूर्ख मधेसी होइन।
ओहो।
यो चाहिँ तपाईँले नि प्रधान प्रचण्डलाई, बाबुरामलाई, त्यो बुढा, त्यो किडनी दुईटा फेर्ने बुढालाई देखाइदिनुहोस् होइन। अहिले बालेन शाहले गरिरहेको छ, उसलाई thank you भन्नु भने ती पद छोडेर गाउँमा भुसी चराउनु जाऊ भन्नु मन्त्रीलाई काम छैन।
म पनि आएको थियो, म त भागिहाल्यो, म त मारपिटमा रुक्दैन।
भागिहाल्नु। जे गरे बालेन शाहले कबाडीलाई लखाटेर ठिक गरे, जनताहरू साथमा छन्।
ठिक गरे एकदम। ए हामी साथमा छौँ, म त बन्दुक हानिदिन्छु।
हो, कबाडी व्यवसायदेखि त्यति रिस उठ्ने?
हो होइन, त्यतिकै हाम्रो यहाँको कवाडी एउटा पनि बिग्रिया हुँदैन।
कबाडी हटाइरहेको छ, के लाग्छ हजुरलाई?
ठिकै छ, राम्रो सफा सुग्घर।
ठिकै छ, कबाडी हटाउनु पर्छ।
कबाडी हटाउनै पर्छ नि।
बिजोग गाई जात्रै भयो आज, शान्तिपूर्ण आन्दोलन यस्तै हुन्छ त भने?
एकदम बिजोग भयो।
गाई जात्रा।
गाई जात्रै भयो है।
गाई जात्रा पनि यस्तो हुँदैन।
दर्शकबिन, काहीँ नभएको जात्रा यतिखेर काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि भएको छ भन्दैछन् यतिखेर जनताहरू। चारैतिर चप्पलै चप्पल, एकदम उजाड भएको छ यो काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि। यहाँ त हेर्नुहोस् त दर्शकबिन, यहाँ त निकै भयानकै भएको छ हो। ओहो बिरुवाहरू, ल दर्शकबिन, यो अब बिरुवाको के दोष थियो र? बिरुवालाई त हामी सबैले माया गर्थ्यौँ, यो बिरुवा पनि अब जरासहित उखालिएको छ। अब देख्न सक्नुहुन्छ बोट बिरुवाहरू सबै उजडेका छन्, सबै टुटाएका छन्, सबै भाँचिएका छन् भने यतिखेर जो कबाडी व्यवसायहरू हुनुहुन्छ, लामो समयदेखि आन्दोलन गर्दै हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाभित्र कबाडी व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भनेर आन्दोलन गरिराख्नु भएको थियो भने यतिखेर कबाडी व्यवसाय र प्रहरीबीच झडप भएपछिको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। चप्पलै चप्पल, फोहोरै फोहोर, बोट बिरुवा चुटाएर उजाड भएको छ यो क्षेत्र भनेर यहाँ हिँडिराख्नु भएको जनताहरूले पनि भनिराख्नु भएको छ। कबाडी व्यवसायलाई काठमाडौँ महानगरपालिकामा स्थान दिनुपर्छ, यहाँ व्यवसाय गर्न पाउनुपर्छ भन्नुहुन्छ कि मेयर बालेन शाहले जे गरे ठिक गरे भन्नुहुन्छ? तपाईँहरू मनमा लागेको कुराहरू पक्कै पनि लेख्नुहोला भन्दै यहाँ हिडडुल गर्ने हुने जनताहरू र स्थानीय जनताहरू चाहिँ के भन्छन् त, उहाँहरूको पनि कुरा सुनौ है दर्शकबिन। तपाईँहरू के भन्नुहुन्छ?
दिन्छन् हो
तपाईँहरू यहीँ बस्नुहुन्छ होइन? कबाडी राख्नुपर्छ काठमाडौँमा अथवा के गर्नुपर्छ?
होइन, कबाडी राख्न पर्छ, ठिक छ होइन, व्यवस्थित हुनु पर्यो।
तर व्यवस्थित गरेर राख्नु पर्यो।
अनि सरकारी जग्गामा उसलाई कबाडी दिन्छ त?
ओहो।
कत्रो कत्रो बालेनले घर यत्रो यत्रो मन्त्रीले नगरेको काम यत्रो अहिले आएर एउटा बालेन शाहले गरे, उसलाई त सबैले भेरी गुड भन्नुपर्ने ठाउँमा यो मूर्ख होइन, मूर्ख मधेसी होइन।
ओहो।
त्यसरी बालेन मुर्दाबाद भन्ने हो? के गरेको छ बालेनले?
ओहो।
Balen is good, Balen is good हो,
Balen is good.
स्वर्ग
गुड।
तपाईँहरू
यस्तो छ।
बनाइरहेछ बालेनले होइन नेपाललाई।
साथमा हुनुहुन्छ।
अबुई बालेनलाई भोट हाल्ने हो, हामी यहाँको बासिन्दा हो, भोट हालेको हामीले।
हामी सानैमा यहाँ हुर्केको हो नानी।
बिहान यो तपाईँले जाँदाखेरि, अफिस जाँदाखेरि ठिकै थियो होला, अहिले उजाड देख्नु भएको छैन?
हाम्रो उजाड छ अहिले, कुटाइ खाए। अब त्यस्तो हरकत गर्नुहुन्छ त? शान्तिपूर्वक गर्ने नि, नचाहिने कुरालाई चाहिँ नि जबरजस्ती गरेर हुन्छ? हुँदैन। सरकारी जग्गा भत्काउनु पर्ने, कत्रा कत्रा बिल्डिङ भत्काइरहेछन्, बुझ्नु दिमाग लाउनु पर्दैन अलिकति?
ओहो। ओहो।
बालेनलाई त्यसरी दोष दिने हो?
ओहो, कतिपयले भन्छन् नि फेरि बालेनले त गरिबहरूलाई उठीबास लगाए।
बालेनलाई
बालेन एकदम ठिक छ, हामी पनि गरिबै हो,
अनि त्यत्रो अनि रोजगारी दिएको के हो नि?
ओहो।
हामी बालेनकै सपोर्ट हो।
कुरो पनि घन्टी पनि घन्टी स्वतन्त्र पार्टीलाई दिने भोट हो।
लाउरोलाई दिएकै हो मैले, 30 नम्बरबाट मैले लाउरोलाई भोट दिएको।
भनेपछि तपाईँहरू स्थानीय जनता नै हुनुहुन्छ, बालेनले जे गरे ठिक गरे, साथमा
हजुर
ठिक
हुनुहुन्छ।
हजुर,
गुड, एकदम भेरी गुड।
ठुल्ठुला नेताले गर्न सकेको काम गरे हो?
नसके त्यो यो चाहिँ तपाईँले नि प्रधान प्रचण्डलाई, बाबुरामलाई, त्यो बुढा, त्यो किडनी दुईटा फेर्ने बुढालाई देखाइदिनुहोस् होइन।
गरे हो, एकदमै गरेको।
अनि उसलाई चाहिँ नि अहिले यो यत्रो शताब्दीमा अहिले नसकेको काम अहिले बालेन शाहले गरिरहेको छ, उसलाई thank you भन्नु भने ती पद छोडेर गाउँमा भुसी चराउनु जाऊ भन्नु मन्त्रीलाई काम छैन। पोस्टरमा गएर हामी जस्तो दुखीको पसिना गरिब खाएर चिल्ला कार चढेर काम छैन, यति भनिदिनुहोस्।
जे गरे बालेनले गरे।
बालेनले ठिक गर्यो, बालेन is good.
बालेनले एकदम गरे, Balen 30 नम्बरबाट मैले लाउरोलाई भोट दिएको हो।
Balen अब उस्तै पऱ्यो भने मन्त्री हुनुपर्छ, म मन्त्री हुनु के अरे प्रधानमन्त्री हुनुपर्छ।
प्रधानमन्त्री
यो महानगरपालिका होइन, प्रधानमन्त्री हुनुपर्छ, देश हाँक्न पर्यो।
देशै हाँक्न पर्यो।
देश हाँक्नै पर्छ, हामी सबै
एकदम
ल हुन्छ, हजुरको शुभ नाम दिदी?
सपोर्ट नै छौँ, सपोर्टमै छु। हजुर, भेरी
सुधार्ने
गुड हो, भेरी गुड हो।
गुड हो, भेरी गुड हो, बालेन is very good.
गुनासो केही छैन,
केही छैन, केही
छैन, जे गर्यो ठिक
जे गरे
छैन, केही छैन।
गर्यो, जे गर्यो ठिक गर्यो।
ठिक गरे।
हामी यहीँको, यहीँ बासिन्दा हो, हामी सानोमा हुर्केको। लक्ष्मी लामा हो मेरो नाम।
जनताहरूको प्रतिक्रिया पनि लिइरहेका छौँ। साइकलमा आउनुभएको छ दाइ, के छ, आराम हुनुहुन्छ?
आरामै आरामै।
यहाँ के भएछ आज?
यो कबाडी व्यवसाय आएको थियो, अनि त्यसैले ढुङ्गा मुङ्गा गरेको थियो।
ढुङ्गामुढा गर्यो, चप्पलै चप्पल फालिएको छ, बोट बिरुवा भाँचिएछ है। अब आन्दोलन त गर्नुपर्छ शान्तिपूर्वक होइन? अब सबैलाई मिलाएर राख्नु पर्यो देशमा, सबैजना मिलेर अगाडि बढ्नु पर्यो, हो कि होइन? के छ दाइको भनाइ?
कबाड त राख्नै पर्छ। कति मान्छे अहिले बेरोजगारी भइहाल्छ, हो कि होइन?
हो नि। ओहो।
पहिलादेखि छ, कुन देशमा छैन, सबै देशमा छ।
सबैमा छ।
म पनि चारवटा देश घुमेर आएको मान्छे हो।
ओहो।
सबै देशमा मैले हेरेँ कबाड छ, र एक ठाउँमा राख्नु पर्यो भन्न चाहन्छु।
यहाँ तपाईँ यहाँ पनि देख्दाखेरि अचम्मै लाग्यो।
अचम्मै लाग्यो, म पनि आएको थियो, म के भन्ने, अब ढुङ्गा मुङ्गा हुन लाग्यो, मैले आफ्नो उतापट्टि गइहाल्यो।
कति साथीहरूको त टाउकै फुटेछ, यहाँ घाइते भएछन्
सुन्नमा त आएछ, म त हेरेको छैन, म त भागिहाल्यो, म त मारपिटमा रुक्दैन रुक्दैन रुक्दैन।
है। भागिहाल्नुभयो, रोक्नुहुन्न भनेपछि मारपिट हुने बित्तिकै खुलेआम तपाईँ भागिहाल्नुहुन्छ।
म त आफै म न मारपिट गर्न जान्छु, म न ढुङ्गा मुङ्गा गर्छु, त्यस्तो भयो भने आफ्नो बाटो लाग्ने।
के लाग्छ हजुरलाई त अब जसरी अहिले तपाईँको आँखा अगाडि दिदीहरूले बालेन शाहले ठिक गरे भने तपाईँलाई के लाग्छ?
त्यो त ठिक गरेको छैन, ठिक गरेको छैन।
ठिक गरे छैन। हो, के गर्नु पर्यो बालेन शाहले ठ्याक्कै यो सबैलाई मिलाउनको लागि?
अब व्यवस्थित त गर्नै पर्छ, अब कतै अब के भनौँ,
हो, जे गर्ने व्यवस्थित गर्ने, अरू कुरा थाहा छैन।
अरू त थाहा छैन।
हजुरको शुभ नाम?
मेरो नाम दिपेन्द्र शाह गुप्ता हो।
हस् हस् हस्। देख्न सक्नुहुन्छ दुई पक्षमा बाँडिएका छन् जनताहरू।
चाहिँ हेमन्त भुजेल है, काठमाडौँ क्षेत्र नम्बर 2।
काठमाडौँको स्थानीय हुनुहुन्छ। के हो यो लछार पछार छ, बोट बिरुवा सबै उजाड छ, चप्पलै चप्पल छ रोडभरि।
यो सबै तपाईँको अघि आन्दोलन भएको थियो। आन्दोलनकारीहरूले यो सबै मधेसीहरू भनौँ न, मधेसीहरूले चाहिँ यो सबै भाँचिदिएको।
होइन, कबाडी व्यवसायहरूले नि एउटा खालको होइन ल राम्रै काम गरिराख्नु भएको छ, तर यस्तो यो बोट बिरुवा भाँचिराख्दाखेरि स्थानीय जनता के भन्छन् त? कबाडी व्यवसाय राख्नुपर्छ अथवा काठमाडौँ महानगरपालिकाले चाहिँ अन्याय नै गरेको हो भन्छन्?
ए त्यसको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले अन्धाका अत्याचार गरे होइन कि, त्यो कहाँबाट आउने चाहिँ आफ्नो व्यवस्थित ठाउँ कहाँ हो र आफू बस्ने कहाँ र आफूले व्यापार गर्ने बिजनेस गर्ने ठाउँ चाहिँ कुन हो भनेर चाहिँ आफूले पत्ता लगाएर बस्नु पऱ्यो क्या। यो हाम्रो काठमाडौँको मेयर बालेन शाहलाई मात्र दोष होइन क्या, दोष त पहिला त हाम्रो कवाडीवालाको दोष हो नि त होइन। जहाँ पाए त्यहाँ आउने, जहाँ पाए त्यहीँ व्यवसाय गर्ने मिल्छ मिल्दैन नि होइन र। त्यो भने त एक ठाउँमा व्यवस्थित हाम्रो अफिस जसरी यसरी बस्नु पऱ्यो कि पार्किङ यसरी जस्तो होइन हुनु पऱ्यो नि त।
भनेपछि स्थानीय जनताहरूले जुन तरिकाले महानगरले अगाडि बढाएको छ, महानगरलाई साथ हो त।
हामीलाई चाहिँ तिनीहरू एकदम त्यही भएर ल
जे गरे बालेन शाहले कबाडीलाई लखाटेर ठिक गरे, जनताहरू साथमा छन्।
ठिक गरे एकदम। ए हामी साथमा छौँ, म त बन्दुक हानिदिन्छु हो होइन।
हो, कबाडी व्यवसायदेखि त्यति रिस उठ्ने?
त्यतिकै हाम्रो यहाँको कवाडी एउटा पनि बिग्रिया हुँदैन, लान्छ ब्याट्री लान्छ, पानी हाल्छ ल्याउँछ, त्यही नै फिट गर्ने छ होइन, लास्ट चुतिया। त्यही भएर हामीलाई मन पर्दैन।
बालेनले हटाएको ठिक छ।
एकदम राइट छ, राइट छ ल।
यो हरिबिजोग गाई जात्रै भयो आज।
एकदम बिजोग भयो।
शान्तिपूर्ण आन्दोलन यस्तो हुन्छ त भने?
शान्तिपूर्वक त जाने तपाईँको यत्रो यहाँ खुला मन छ त्यहाँ बनाएर त्यहाँ गर्ने नि, यहाँ रोडमा गर्ने हो र, रोडमा त जनता हिँड्ने हो होइन।
कति डिस्टर्ब भयो यहाँ अघि होइन?
लास्टै डिस्टर्ब भयो नि, यहाँ ब्याङ्क नै अफिस नै बन्द गर्नुपर्ने भयो यहाँ, अनि डिस्टर्ब भएन भयो नि होइन र, मान्छे भागदौड। र मैले देखाएको चाहिँ यति फोहोर थियो होइन, यति सफा सुग्घर हुनु नै यो नै बालेन शाहलाई लाखौँ लाखौँ मुरी मुरी धन्यवाद है त।
हुन्छ, हस्, धन्यवाद धन्यवाद।
ल thank you.
देख्न सक्छौ यतिखेर यहाँ गाई जात्रा भएको छ भनेर भनिराख्नु भएको छ। चारैतिर चप्पलै चप्पलै फोहोरै फोहोर हुँदाखेरि यतिखेर जनताहरू नै त्रसित हुनुभएको छ। कहाँबाट आउनुभयो दाइ? आराम हुनुहुन्छ? ठिक छ? हजुरको शुभ नाम?
मेरो नाम दिलीप लामा।
के छ हजुरलाई के लाग्छ, कबाडी राख्नुपर्छ कि राख्नु पर्दैन काठमाडौँमा?
कबाडी किन राख्नु छ?
किन राख्ने
अब जब जुधेर हिँड्छ त, नजुधे त हुन्थ्यो नि त, नजुधे त सबै मिलेर खाए भइहाल्यो।
है? अनि कबाडी उठाउनु त मिल्यो, तर कबाडी राख्दाखेरि छिमेकीहरूलाई पनि निकै डिस्टर्ब हुन्छ भनेर यहाँ स्थानीयहरूले कम्प्लेन गर्दैछन्।
त्यो त अलिअलि डिस्टर्ब त भइहाल्छ
डिस्टर्ब हुन्छ, हो हल्ला भइहाल्छ, कबाडी फलाम ल्याइहाल्छ सामान होइन, निन्द्रा डिस्टर्ब हुन्छ, विभिन्न कुराहरू हुन्छ।
होला अन्त त्यही त
भनेपछि बालेनले जुन अहिले काम गरिरहेको छ ठिक छ,
खै ठिक छ भन्नु पऱ्यो। र बिहान त सफा थियो, अहिले त के हो यस्तो एक्लै के अब एक्लै बोलेछ के हो, के फाइट परेछ के हो यहाँ यतातिर
एक्लै बोल्दै हुनुहुन्छ। बिहान जाँदा ठिकै थियो, अहिले आउँदा हरिबिजोग छ।
यस्तो मात्र हरिजोग।
के छ सल्लाह सुझाव मेयर साहबको टिमलाई, जसरी अहिले काठमाडौँ महानगरपालिकाको अफिसको अगाडि छौँ हामी?
मेरो साहबको ठिकै छ, उसले गर्न खोजेको त राम्रै हो भने छ, म त छ, अरू के छ।
ठिकै छ, राम्रो गरेको, जनता साथमा छन् छ है। यो देखिराख्दाखेरि चाहिँ मन कटक्क खायो,
हे गाई जात्रा गर्छ, गाई जात्रा पनि यस्तो हुँदैन।
गाई जात्रै भयो है, काहीँ न यस्तो हुँदैन। हस् हस्, काठमाडौँमा बस्नुहुन्छ होइन?
काठमाडौँ बस्छु, धौधार बस्छु।
ए हस्, धन्यवाद। अरू कहाँबाट आए यति धेरै ढुङ्गाहरू? ल हेर्नुहोस् त, ढुङ्गाहरू होइन, यहाँ करेन्टका खोलहरू, यो मैले एक्लै सफा गरौँ भन्दा नि ल हेर्नुहोस्, पुरा यो कर्नरमा काठमाडौँ महानगरपालिकाले नयाँ यहाँ कलर लगाएर चिटिक्क पारेको थियो भने यतिखेर आन्दोलन गर्ने साथीहरू, कबाडी व्यवसाय साथीहरूले यतिखेर अब कबाडी आन्दोलन त गर्न पाउनै पर्छ होइन, तर यसरी फोहोर गर्दाखेरि जनताहरू नै तर्सेका छन् के भएको हो भनेर। गरी खान देऊ सरकार भनिराख्नु भएको छ। कबाडी व्यवसायहरूको यो आन्दोलन ठिक छ, उहाँहरूलाई पनि एक खालको गरी खाने बाटो दिनुपर्छ, तर यसरी सडक सडकमा फोहोर फालिराख्दाखेरि, ढुङ्गाहरू फालिराख्दाखेरि जनताहरू नै यहाँ गाई जात्रा भएको भन्दैछन्। हो कि होइन दाइ? के हो यो? सडकमा पुरै ढुङ्गै ढुङ्गा छ,
खै पुरै ढुङ्गै धुलो छ, के हो यो?
पुरै बोटहरू सबै होइन उजाडेको छ।
बोटहरू छ। हजुर।
काठमाडौँमा बस्नुहुन्छ हजुर?
के छ बालेन शाहले गरेको जुन छ अहिले कवाडी हटाइरहेको छ, के लाग्छ हजुरलाई?
ठिकै छ, राम्रो सफा सुग्घर।
ठिकै छ, कवाडी हटाउनु पर्छ?
कबाडी हटाउनै पर्छ नि,
हटाउनै पर्छ। बालेन शाहले गरेको ठिक छ?
ठिक छ,
कस्तो लाग्छ कामहरू ठ्याक्कै भन्नुहोस्।
राम्रै छ अहिलेसम्म।
राम्रै छ। तपाईँ नि छक्क पर्नुभयो होला यो बाटो आज कसरी बिग्रियो भनेर।
के हो यो ढुङ्गा मरेछ के हो देखेको होइन, के छ,
जाममा छौँ हामी है अहिले।
हामी जाममा छौँ।
हजुरको शुभ नाम?
राम श्रेष्ठ।
हस्। कति हो कतिकै यो करेन्टको खोलहरू आमामामामा, बोट बिरुवा भाँचिएको, यहाँको त सबै निस्केछ। ल हेर्नुहोस्, यहाँको त बिरुवा नै भाँचिएको छ। कसरी भाँचियो होला क्या यो? यत्रो प्रोटेक्सन हुँदा हुँदाखेरि पनि यहाँको बिरुवा भाँचियो।
अब यस्तो हो, वेस्ट म्यानेजमेन्ट I think अहिलेको बर्निङ इस्यु होइन, not just तपाईँको अब कवाडी भनौँ, वेस्ट म्यानेजमेन्टलाई लिएर हेर्नु, चाहे त्यो रिसाइकेबल होस् अथवा नन रिसाइकेबल होस्, त्यो वेस्ट म्यानेजमेन्टलाई चाहिँ अब सही लाइक भनौँ न त्यसलाई उ गर्ने कसरी भन्ने तरिका जानु पऱ्यो।
ओहो
अब रिसाइकलकै कुरामा अब प्लास्टिकहरूको लागि त त्यसलाई सकेसम्म अर्को नयाँ प्रडक्ट निकाल्नु पऱ्यो होइन। अब डिग्रेडेबल कुराहरू छ भने त्यसलाई कसरी डिग्रेडेबल गर्ने, त्यो एउटा मासमा इन्फर्मेसन चाहिँ जानु पऱ्यो। त्यही हो। अब उहाँहरूको नि आफ्नो मर्का होला होइन, प्लस अब गभर्मेन्टले पनि आफ्नो लापरवाहीहरू अब त्यो देखाइरहला stake holders.
ओहो ओहो
I will suggest कि सबै स्टेक होल्डर्सहरूले चाहिँ लाइक हुन्छ नि दुवै आफू छलफल गरेर पक्षमा लाइक के गर्दाखेरि चाहिँ निष्कर्ष राम्रो हुन्छ फर बोथ पार्टिज बेनिफिट्सहरूको लागि के भनौँ न, उहाँलाई नि मर्का नपरोस्। महानगर अथवा जसले चाहिँ यो गरिरहनु भएको छ फोहोरहरूको पर्यावरणको कुरा, त्यो कुरा चाहिँ लाइक समन लाइक कुरा होस् क्या त्यो कुरामा चाहिँ
कुरा होस् होइन, दुईजनाको बिचमा वार्ता भएर यसरी यो अवस्था जनताले देख्न नपरोस्।
सिर्जना नहोस्।
कस्तो लाग्छ मेयर साहबको उपमेयरज्यूको कामको चर्चा होइन चारैतिर छ मिडियामा पनि, वास्तविक फिल्डमा चाहिँ कस्तो छ? साँच्चीकै काठमाडौँमा चेन्ज भएको छ?
अब well I am not in that position to कसैलाई मैले भनौँ न उहाँको काम यो भन्दा थोरै।
यसो हेर्दाखेरि तपाईँले पहिला पनि देख्नु भएको थियो काठमाडौँ, अहिले पनि देख्नु भएको छ।
अब यस्तो हो, म त अब लाइक स्टुडेन्ट हो, म यहाँ पढ्न आएको आफ्नो कामको सिलसिलामा हो, not much as भनौँ न म यहीँको लोकल बासिन्दा त होइन, बट स्टिल अब एक हिसाबले भनौँ न अब अहिलेसम्म स्टेक होल्डर्सहरू जो जो आउनुभएको छ उहाँहरूको तुलनामा सायद उहाँले गर्नुभएको काम उल्लेखनीय देखिरहेको छ।
ए ए अह
अब तर त्यो काम पनि अब जनमानसमा मान्छेले कसरी एड्याप्ट गर्ने, त्यो जनमानसको पब्लिक भोइसलाई पनि कसरी सुन्ने, त्यो कुरा चाहिँ उहाँले अलिकति बुझिदिनु भयो भने इन टर्म्स अफ मैले यस्तो गरिरहेको छु होइन, यो कुराले कस्तो इफेक्ट पार्छ, एउटा काइन्ड अफ लाइक मान्छेको सेन्टिमेन्ट बुझेर गर्नुभयो भने चाहिँ सायद अरू जस्तो उहाँको जो अगेन्स्टमा हुन्छ त्यो मान्छेहरूले पनि बुझ्नुहुन्थ्यो उहाँको के इन्टेन्सन रहेछ यो गर्नलाई होइन।
अह अह ओहो
अब कतिपय कुरा यस्तो नि होला, अब गभर्मेन्टहरूले गर्ने कामहरू अथवा भनौँ सरकारी निकायले गर्ने काम कतिपय कन्फिडेन्सियल होला, मान्छेले अब भनौँ न हामीलाई सोद्धाखेरि हामीले ट्रान्सपेरेन्सी खोजिरहेको हुन्छ, तर भएको राम्रो इन टर्म्स अफ हुन्छ नि यदि विकास चाहिन्छ भने त्यसमा ट्रान्सपेरेन्सी भयो भने the things get clear out, राम्ररी कुराहरू बुझिन्छ, त्यही नै हो।
हुन्छ। हजुरको शुभ नाम?
आशिष ढकाल।
यहाँ स्टुडेन्ट हुनुहुन्छ, अफिसमा नि काम गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर
जस काठमाडौँ महानगरपालिका र कवाडी व्यवसायी दुईजनै मिलेर होइन यसरी जात्रा देखाउनु भन्दाखेरि पनि टेबलमा बसेर काम गरेर दुवैलाई बोथलाई राम्रो हुने गरी छलफल गरेर अगाडि बढ्नुहोस् भन्ने सुझाव दिन चाहनुहुन्छ।
हजुर। टेबल वर्क अनि उहाँहरूलाई पनि किन उहाँहरूले पनि अब मेजर भनेको वेस्ट म्यानेजमेन्टको लागि नै काम गरिरहनु भएको छ होइन, जति जे नै भने पनि।
ओहो ओहो
अब त्यो वेस्ट म्यानेजमेन्टलाई कुन रूपमा लाने, अब जस्तो बालेन सरले I think कतिपय ठाउँमा त्यो कम्पोस्ट बिनहरू राखेर प्लास्टिकहरूको यस्तो राख्ने भन्नुभएको थियो होइन, सर्टेनली अब त्यो गर्नलाई उहाँले यो इनिसिएटिभ लिनुभएको हो कि the reason behind that होइन, अब त्यो डिफ्रेन्ट कुराहरू होला।
ओहो ओहो ओहो
सो I hope both पार्टिजहरू मिलोस्, मिलेमतो होस्, उहाँहरूको दुवैलाई असर नपर्ने गरेर लाइक एउटा फ्रेन्डली वेमा चाहिँ यसको सल्युसन आओस्, त्यही नै भन्न चाहन्छु।
अँ हुन्छ, हस्, धन्यवाद।